अभिवादन। विक्रम सम्वत 2083 साल वैशाख 9 गते आज बिहानको 5:45 भयो, 5:44, 5:45 भनौँ। सङ्गीत सुधाको श्रृङ्खला चलाउन मन लाग्यो। यो आफूले मात्रै सिकेर हुँदैन, सबैमा रुचि बढोस् भन्ने इच्छाले यो अनुभवलाई यहाँ शब्दमा पनि उतार्न खोजेको छु। र मैले हार्मोनियम बजाउन अलिअलि प्रारम्भ गरेको 2032 साल, 32-33 सालतिर काठमाडौँको बागबजार सानो निवास भन्ने ठाउँमा हामी 9 वर्षसम्म बस्यौँ डेरा गरेर। त्यतिखेर म चाहिँ नि स्नातकमा अध्ययन गर्न काठमाडौँ आएँ। स्थायी विद्यालयको स्थायी जागिर छोडेर पिताजीले बोलाउनु भयो। पूज्य पिताजी, उहाँलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। अहिले त ब्रह्मलीन भइसक्नुभयो। र उहाँले त्यतिखेर हार्मोनियम माइला एन्ड सन्स खिचा पोखरी कहाँ हार्मोनियम किनेर अनि केही समय सिकेर पनि बस्नुभएको रहेछ। हार्मोनियम घरमा थियो, कोठामा थियो, डेरामा। अनि अलिअलि त्यो हार्मोनियम बजाउने गर्थ्यौँ। हार्मोनियम बजाउन रहर त लाग्ने नै भयो। पढाइ को समयलाई यसो मिलाएर अलिअलि सीताराम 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 जय सीताराम, सारे ग गरे सा सीताराम सीताराम, सारे ग म गरे सा सीताराम जय सीताराम, प ध प म गरे सा प ध प म गरे सा सीताराम जय सीताराम, गौरी शङ्कर सीताराम, यसरी बजाउने गरिन्थ्यो। त्यसपछि हाम्रो मामा, उहाँ पनि अहिले रहनु भएन, उहाँ पनि ब्रह्मलीन भइसक्नुभयो। खिमानन्द गौतम मेरो माताजीको पनि दाजु, एकमात्र उहाँ दाजु हुनुहुन्थ्यो, नत्र आमा सबैभन्दा जेठी, एकमात्र दाजु खिमानन्द मामा हुनुहुन्थ्यो। उहाँ पछि मामा माइजू देवघाट धाममा बसेर त्यहीँ साधना गर्नुभयो र त्यहीँ फेरि दुवैजना ब्रह्मलीन हुनुभयो। जम्मा 5 दिनको फरकमा उहाँ जानुभयो। र मामा पनि अत्यन्त आकर्षित हुनुहुन्थ्यो, गोपी गीत अति मनपर्ने र मामाले पनि हार्मोनियम बजाउनुहुन्थ्यो त्यहाँ आएर, सीताराम सीताराम, अनि भज मन नारायण रघुवर गोविन्दम, भजो मन नारायण रघुवीर गोविन्दम, प्रथम अवतार प्रभु मत्स्य रूप धारणम, यो चाहिँ बजाउन प्रयास गर्नुहुन्थ्यो। मैले पनि केही केही सामान्य त्यही हरे राम सीताराम यस्तै बजाउन अलिअलि प्र्याक्टिस गर्थेँ। र दाङका एकजना भक्त आउनुभयो, नाम त बिर्सेँ मैले, आउनुहुन्थ्यो त्यहाँ र हार्मोनियम बजाउनुहुन्थ्यो र कृष्ण भजन यस्तो मजासँग गाउनुहुन्थ्यो, असाध्यै आनन्द लाग्दथ्यो। तर आफूले अब नजानिएको। अनि हे कृष्ण, उहाँले गाउने भजन, हे कृष्ण किन हजुर आउनु भएन, आउनु भएन, गीत गाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, हे कृष्ण किन हजुर आउनु भएन। अब यो लय मिलाएर मैले अहिले गाइनँ, यो खालि यो परिचयात्मक जस्तो भयो। हे कृष्ण किन हजुर आउनु भएन, आउनु भएन, यसरी गाउनुहुन्थ्यो। आउनु आउनु भएन, गीत गाउनु भएन, गोकुलमा गोकुलमा मुरली बजाउनु भएन, आउनु भएन, हे कृष्ण किन हजुर आउनु भएन, आउनु भएन।
हजुरैको नरन आशै आशले, हजुरैको नरन आशै आशले, अहिलेसम्म पर्खी बसे आउलान् त नि भनी, प्रभु आउलान् त नि भनी। लौ न प्रभु आइदेऊ छिटो, लैजाऊ मलाई पनि प्रभु लैजाऊ मलाई पनि। हे कृष्ण किन हजुर आउनु भएन, आउनु भएन। गोकुलै गोपिनीको नरन गोठमा पसी, गोपिनीको नरन गोठमा पसी, पार्थ्यौ खल्ल बल्ल प्रभु पार्थ्यौ खल्ल बल्ल। गोपिनीसँग खेल्न गएको, गोपिनीसँग खेल्न गएको, गरिदिउँ कि हल्ला, कसो गरिदिउँ कि हल्ला। कति छिटो बिर्सनु भो नौनी घिउको डल्ला, प्रभु नौनी घिउको डल्ला, माखन चोरी। कति छिटो बिर्सनु भो नौनी घिउको डल्ला, प्रभु नौनी घिउको डल्ला। हे कृष्ण किन हजुर आउनु भएन, आउनु भएन, आउनु भएन, गीत गाउनु भएन, आउनु भएन, गीत गाउनु भएन। हे कृष्ण किन हजुर आउनु भएन, आउनु भएन। यस्तो भजन गाउनुहुन्थ्यो, असाध्यै राम्रो। यो लय मिलाउँदा त अति राम्रो हुन्छ, मैले त्यति लय मिलाउन जानिनँ, अलिकति प्र्याक्टिस पनि गर्नुपर्छ। प्र्याक्टिस गरेपछि नजान्ने मान्छेले पनि केही केही जाने जस्तो हुनसक्छ। जान्ने त को छ र, सबै कुरा जान्ने त कोही छैन यो संसारमा। यो भजन गाउनुहुन्थ्यो, त्यसले पनि मलाई सङ्गीत सिक्न प्रेरित गर्यो। र त्यही क्रममा बागबजारमा बस्दाखेरि पिताजीको प्रेरणा, उहाँले सामग्री कताबाट जुटाउनुहुन्थ्यो, अनि चाहिँ नि सङ्गीतको पुस्तक पनि थियो, त्यहाँ ल्याउनुहुन्थ्यो। र फेरि उहाँले चाहिँ बनारसमा बस्दा पनि अलिअलि सङ्गीत सिक्नु भएको एउटा चाहिँ नि पुस्तक थियो, पुस्तकको नाम त मैले बिर्सेँ। त्यहाँ नागिन पनि थियो, मन डोले मेरा तन डोले मेरे दिलका गया करार रे, ये कौन बजावे बाँसुरिया, त्यो चाहिँ नि नागिन धुनमा गाउने त्यो थियो। अनि त्यो पनि गाउनुहुन्थ्यो पिताजीले पनि। उहाँले गीत गोविन्दम लयको अष्टपदी, गीत गोविन्दमका अष्टपदीहरू पनि लय मिलाएर गाउनुहुन्थ्यो। जस्तो सबभन्दा उहाँलाई मनपर्ने धीर समीरे यमुना तीरे बसति बने वनमाली, गोपी पीन पयोधर मर्दन चञ्चल कर युगशाली, रति सुख सारे गतमभिसारे मदन मनोहर वेशम, रति सुख सारे गतमभिसारे मदन मनोहर वेशम, न कुरु नितम्बिनि गमन विलम्बन मनुसरतं हृदयेशम। धीर समीरे यमुना तीरे बसति बने वनमाली, गोपी पीन पयोधर मर्दन चञ्चल कर युगशाली। अब यो 11औं अष्टपदी हो मेरो विचार, मैले सम्झेसम्म गीत गोविन्दमको। यो चाहिँ नि अति राम्रो लयमा गाउनुहुन्थ्यो। र एउटा अष्टपदी छ, अत्यन्त पपुलर छ त्यो पनि, चन्दन चर्चित नील कलेबर पीत बसन वनमाली, चन्दन चर्चित नील कलेबर पीत बसन वनमाली, केली चलन मणिकुण्डल मण्डित गण्ड युग स्मितशाली, हरिरिह मुग्ध वधू निकरे विलासिनी विलसती केली परे। अब यो यति राम्रो स्वरमा गाउँछन्, यो युट्युबमा पाइन्छ। दक्षिण भारतीय कलाकारहरूले असाध्यै राम्रो गरी गाउनुहुन्छ, अति नै राम्रो, मुग्ध, सबैलाई मन्त्रमुग्ध पार्ने खालको धुनमा यो पनि छ। यस्तै अर्को पिताजीले त्यो रति सुख सारे यो गाउनुहुन्थ्यो। त्यसपछि अर्को चाहिँ पश्यति दिशि दिशि भन्ने अष्टपदी गाउनुहुन्थ्यो। पश्यति दिशि दिशि रहसि भवन्तं त्वदधर मधुर मधु निपिबन्तं, पश्यति दिशि दिशि रहसि भवन्तं त्वदधर मधुर मधु निपिबन्तं, नाथ हरे जय नाथ हरे सीदति राधा वासगृहे। यो खालको यो अष्टपदी लिरिकल पोइट्री हो, यो महाकाव्य हो। यसको चर्चा मैले पहिलो सङ्गीत सुधा एकमा पनि गरिसकेँ, पहिलो श्रृङ्खलामा पनि। र अब त्यसले गर्दाखेरि बडा प्रेरित सङ्गीतप्रति रुचि बढ्थ्यो। तर नियमित अब आफ्नो पढाइ कक्षा लिनुपर्ने, किर्तिपुरमा आउनुपर्ने। हुन त बस स्टप त नजिकै थियो, बागबजार रत्न पार्कमा थियो, पोखरा बस स्टप थियो, पुरानो बस स्टपबाट जाने बस चल्थ्यो। अनि यसरी अलिअलि अलिअलि भए पनि प्र्याक्टिस गरियो। त्यसपछि अब जाउँ 2000, त्यसपछि मास्टर डिग्री गर्न थालियो एमए जियोग्राफीमा। अनि पछि जागिर भयो। यो 39 सालको फाउन 8 गतेदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन काम सुरु गरेँ। पुरानो स्थायी जागिर त स्कुलको छोडिहालियो। बिचमा फेरि बिएड गरिसकेपछि शिक्षा विशेषज्ञ पनि भइरहेको थियो पोखरा क्षेत्रीय शिक्षा निर्देशनालयमा, त्यो पनि राजीनामा गरेर एमए पढ्न थाले हो पिताजीको प्रेरणाले। प्रोफेसरै भइदिए हुन्थ्यो छोरो भन्ने चाहना उहाँको, अनि त्यो कारणले मैले चाहिँ नि मलाई पनि रुचि नै भयो। त्यो भयो व्यवसाय, त्यो मेरो चाहिँ नि पेसा शिक्षण भयो, प्राध्यापन भयो। त्यसपछि व्यस्त भइयो, अलि लापरवाही पनि गरिएछ, अहिले सम्झना आउँछ। क्लास लियो, किर्तिपुरमा पढाउन पाइयो भनेर मक्ख परियो। त्यसपछि पढायो, मिहिनेत गरेर, खुब मिहिनेत गरेर पढियो, चस्मा लगाउनु पनि थालियो। अनि त्यसपछि जुन समय बचेको हुन्छ नि, किर्तिपुरमा पढाउन पाइयो भनेर सेन्ट्रल क्याम्पसमा, किर्तिपुर भनेको अब शिक्षाको श्रीपेची हो के अरे, अहिले पनि किर्तिपुर छँदैछ, केन्द्रीय विभागहरू छन्। अन्त पनि विभाग त खोले, मास्टर डिग्री त खोले, तर किर्तिपुरको जस्तो क्वालिटी बाहिर भएको पाइँदैन, किनभने यहाँ धेरै अनुभवी प्राध्यापकहरूले यहीँ नै प्रिफर गर्नुहुन्छ, यहीँ पढाउनु गर्नुहुन्छ। र यहाँ सबै सुविधा पनि छ, केन्द्रीय पुस्तकालय छ, वातावरण राम्रो छ, त्रिभुवन विश्वविद्यालय वरिपरि घुम्नलाई आनन्द हुन्छ, यस्तो छ। लक्ष्मीप्रसाद, महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदाखेरि रोजेको स्थल रहेछ यो, कति दूरदर्शी। त्यसपछि व्यस्त भइयो, अनि चाहिँ नि पढ्न पाइएन के अरे, त्यो ख्याल गरिएन, लापरवाही गरियो। बचेको समय पढायो र बचेको समय मक्ख परेर अनि गफ गरेर मेरो पिताजीको मित्र श्री अमरेश चन्द्र रेग्मी हुनुहुन्थ्यो, हाम्रो चाहिँ शिक्षाशास्त्रको पुस्तकालयमा लाइब्रेरियन उहाँ हुनुहुन्थ्यो, पुस्तकालय अध्यक्ष। अनि पिताजीको पनि पुस्तकालयमै जागिर, उहाँ जागिरकै क्रममा साथी साथी हुनुभएको र फेरि उहाँको लामो इतिहास, उहाँको काका श्री शेषराज रेग्मी काशी हिन्दू विश्वविद्यालयमा पनि नेपाल चेयरमा बसेर प्राध्यापकको भूमिका निभाउनु भएको वरिष्ठ अत्यन्त विशिष्ट विद्वान उहाँ। रेग्मी कुलको फेरि सङ्गीतमा पनि त्यस्तै अब then छ नेपालमा शास्त्रीय सङ्गीतमा पनि। अहिले ध्रुवेश रेग्मी प्राध्यापक हुनुहुन्छ र उहाँ चाहिँ नि प्रमुख पनि विभागको प्रमुख पनि हुनुहुन्छ यहाँ ललित कलामा। अनि रेग्मी सरसँग, अमरेश चन्द्र रेग्मी सरसँग आफ्नो पिताकै उमेरको 3 वर्ष फरक, तर काका जस्तै मैले मान्दथेँ। उहाँले असाध्यै मलाई माया गर्नुहुन्थ्यो र उहाँसँग बसेर कुराकानी गऱ्यो। उहाँले धेरै पढ्नु भएको थियो लाइब्रेरीमा, प्राय यो पुस्तक पढ्नुभयो भन्नुहुन्थ्यो, अनि यो पुस्तक पढ्नुभयो भन्नुहुन्थ्यो, मैले पढेको छैन भन्नु पर्थ्यो। कति धेरै पढ्नु भएको उहाँले, पुस्तकको किरै हुनुहुन्थ्यो उहाँ। इतिहासको मास्टर डिग्री, तर सबै विषयहरू पढ्नु भएको, इङ्ग्लिस पनि त्यस्तै राम्रो, त्यस्तो सङ्गत। अनि उहाँसँग धेरै अनुभव उहाँको सिक्ने मौका पाइयो, उहाँबाट सुन्ने पाइयो। क्लास लिइसकेपछि उहाँसँग बसेर आनन्दको अनुभूति गर्दै मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। तर त्यो समय मिलाएर आफ्नो कक्षा भइसकेपछि, सिद्धिसकेपछि सङ्गीतको क्लासमा गएर, महाविद्यालयतिर गएर सिकेको भए त कति राम्रो हुन्थ्यो होला। अहिलेसम्म एकदम सङ्गीतमा चाहिँ धुरन्धर हुन सकिन्थ्यो जस्तो लाग्छ, किनभने त्यो 39 सालदेखिको कुरा। पछि चाहिँ नि पिताजी यो नयाँ घर बनाएपछि, बास बनाएपछि यहाँ ट्याङ्ला फाँटमा हामी सर्यौँ, किर्तिपुर नगरपालिका वडा नम्बर 1मा। त्यसपछि पिताजी पनि यहाँ साथमा उहाँको अभिभावकत्वमा बस्ने सौभाग्य पाइयो। माताजी त 70 सालमा, विक्रमसम्म 2070 सालको माघ महिनामा श्री पञ्चमीको अघिल्लो दिन उहाँ चाहिँ नि ब्रह्मलीन हुनुभयो। त्यसपछि पिताजी यहाँ आएर 6 महिना जति बस्नुभयो। त्यसपछि पिताजी पनि 74 सालको आषाढ चाहिँ नि 3 गते पिताजी पनि ब्रह्मलीन हुनुभयो। त्यसपछि हाम्रो सहयात्री कल्पना शर्माजी, उहाँ अस्ट्रेलिया नातिनी जन्मेको, अहिले त 8 वर्षकी भइन् नातिनी, अनि आभा नाम उनको, अनि त्यहाँ उनी गइन्, म एक्लै बसेँ यहाँ, उहाँ जानुभयो, म एक्लै बसेँ। त्यसपछि पिताजीको सम्झना आइरहने, अनि फेरि त्यही बागबजारको घटना सम्झिन थालियो। त्यो सङ्गीत सिकेको, अलिअलि हार्मोनियम बजाउन सिकेको, प्रयास गरेको, त्यसलाई सम्झेपछि अनि के मनमा के आयो भने त्यसलाई पुनर्जीवित गर्न सकिन्छ कि भन्ने सोचाइ आयो र त्यो सोचाइले आसन जमायो। त्यो अवधारणा एकदम सबल भएर दिमागमा बसिराख्यो। त्यसपछि त अर्को दिन त म चाहिँ नि पियानो हार्मोनियम किन्न भनेर गएँ किर्तिपुरमा। त्यसपछि सजिलो हुने हुनाले स्वरहरू पनि फेरि फेरि बजाउन पाइने हुनाले त्यहाँको पसलेले पनि पियानो ठिक हुन्छ सिक्नलाई त भनेर अनि पियानो ल्याइयो। त्यसपछि युट्युबमा हेरेर बजाउन थालियो। पहिले सारेगम मूल मन्त्र त पढेकै, बजाउन सिकेकै थियो, तर चाहिँ नि सी सार्पबाट मात्रै सारेगम हुन्छ भन्ने कन्सेप्ट थियो स्ट्रङ, धेरै समयसम्म त्यही नै रह्यो। र जुनसुकै पर्दाबाट पनि सारेगम निकाल्न सकिन्छ भन्ने कुरा थिएन, ज्ञान थिएन। लटरपटर बजाउँदै गइयो, युट्युब हेर्न थालियो। युट्युब हेरेर बजाउँदै बजाउँदै गर्दा पनि धेरै समयसम्म त्यही सी सार्पबाट मात्रै सारेगम हुन्छ भन्ने खालको कन्सेप्ट भयो, अवधारणा भयो र अरू कसैसँग त्यति सोध्ने पनि गरिएन। पछि एउटा सङ्गीतको पुस्तक सामान्य एउटा गाइड जस्तो बनेको रहेछ, त्यो पाइयो। अनि अभय कुमार बुढाथोकीको हो कि कसको हो, अनि त्यसपछि ल्याएर हेरेँ। त्यसपछि त त्यो सारेगम सुरु त सिसारबाटै गरेको रहेछ त्यसमा पनि, तर सबै कालो पर्दाबाट सारेगम बजाएको त्यहाँ चाहिँ देखायो। त्यसपछि सारेगम त अरू अरू ठाउँबाट पनि त हुँदो रहेछ नि भन्ने भयो। त्यसपछि बिस्तारै बिस्तारै बजाउँदै बजाउँदै गइयो। पछि हात छिटो चलाउन त सिकियो र केही भजन पनि गाउन थालियो त्यो युट्युब हेरेर। र सबभन्दा मलाई चाहिँ नि प्रेरणा दिने, रागप्रति प्रेरणा दिने र राग भूपाली, जसलाई रागहरूको रानी पनि भनिँदो रहेछ, यमनलाई, राग यमनलाई चाहिँ नि रागहरूको राजा भन्छन्, भन्दा रहेछन्। अनि चाहिँ नि हुन त आफ्नो आफ्नो मत पनि हुन्छ र राग भूपालीलाई रानी क्विन भन्दा रहेछन्। र यो फेरि त्यस्तै मर्निङ बिहानका रागहरूमध्ये भैरवलाई राजा भन्ने, अनि अब यो भैरवीलाई रानी भन्ने, शिवशक्ति स्वरूप छन् यी दुई राग भन्ने पनि सङ्गीतकारहरूले, कलाकारहरूले भन्ने गर्नुहुन्छ र यो मैले सुनेको छु। र प्रातःकालीन रागहरू भैरव र भैरवी हुन्। भैरवी चाहिँ नि रेग ध्वनि चारवटै स्वर कोमल हुन्छ भैरवीमा, भैरवमा रे र ध कोमल हुन्छन्, यस्तो छ। र यस्तै अब मलाई प्रेरणा कसरी प्राप्त भयो, रागप्रति रुचि कसरी बढ्यो, राग भूपालीप्रति कसरी रुचि बढ्यो, कसले प्रेरित गर्यो भन्ने कुराको प्रसङ्ग म यहाँ सुनाउन चाहन्छु। र महाराष्ट्रको नासिक भन्ने ठाउँ छ एउटा, नासिकमा बस्ने प्रवीण गुल्बे भन्ने एकजना युवा बाबुलाई मैले चाहिँ नि बाँसुरी बजाएर त्यो राग भूपाली गाएको सुने 2074 सालमा। त्यसपछि सारे ग सारे ग प ध सा सा ध प ग रे सा भनेर उहाँले पहिले बाँसुरी बजाउनु भयो। पहिलो दिन त्यो सुने, बाँसुरीको धुन अत्यन्त आनन्द लाग्यो, त्यसले आकर्षण गर्यो। त्यसपछि फेरि अर्कोपल्ट दोस्रोपल्ट उहाँले चाहिँ नि त्यो सा सा त्यो राग भूपालीको पेन्टाटोनिक राग, 5 अक्षर औडव औडव जातिको राग, उता के अरे आरोहमा पनि 5 अक्षर, अवरोहमा पनि 5 अक्षर, 5 स्वरको प्रयोग हुने भएको हुनाले यसलाई औडव औडव जातिको राग भनिन्छ, औडव भनिन्छ 5 अक्षरबाट उत्पन्न हुने रागलाई। र कुनै राग औडव औडव हुन्छ, कुनै राग औडव साडव हुन्छ, कुनै राग औडव सम्पूर्ण पनि हुन्छ। विभिन्न खालका राग छन्, 9 किसिमका भेदहरू बताइन्छ त्यो तिनको नेचरको आधारमा, स्वरहरूको प्रयोग हुने स्वरको सङ्ख्याको आधारमा भनौँ। त्यसपछि अनि प्रवीण बाबुले सासा धप गरे सारे, सासा धप गरे सारे, ग गरे ग प ध, ग गरे ग प ध प ग प ध प गरे सा, प ग ग ग प प ध ध सा सा गरे सा, यस्तै स्वरले चाहिँ बडा राम्रोसँग बजाएको सुने। त्यसपछि मैले पनि त्यो बजाउन हार्मोनियममा, पियानोमा बजाउन प्र्याक्टिस गर्न थालेँ र निरन्तर अभ्यास गर्दै गर्दै जाँदा केही सामान्य हरे राम सामान्य शैलीमा, साधारण शैलीमा के के बजाउन सिकेँ। रघुपति राघव राजाराम प्र्याक्टिस गरेँ, त्यो धेरै अप्ठ्यारो छ। त अब राम भन्दाखेरि धेरै स्वरहरू समात्नुपर्ने हुन्छ। त्यसपछि त्यतिसम्म स्केलको अवधारणा बिल्कुलै थिएन, स्केलको अवधारणा थिएन। सिकाउने मान्छेहरूले त्यति खुला गरिकन सबै कुरा खोलेर खुलाएर अनि सरल ढङ्गले सिकाउने मान्छे पाउनु पनि गाह्रो छ। त्यसैले म विभिन्न सङ्गीत सिकाउने इन्स्टिच्युट संस्थाहरूमा पनि कहाँ कहाँ के के रहेछन् भनेर खोज्दै सोध्दै गएँ। एउटा चाहिँ रहेछ त्यो झम्सिखेलमा पनि पाएँ, एउटा चाहिँ नि अब यो उसमा कालीमाटीमा गएर हेरेँ। त्यसपछि अरू विभिन्न नेटबाट विभिन्न ठाउँहरू, कोही लाजिमपाटमा रहेछन्, कोही बानेश्वरतिर रहेछन्, यी पत्ता लगाएँ। त्यसपछि एउटा अलि नजिकमा यातायातको हिसाबले केन्द्रमा रहेको जमलमा राष्ट्रिय नाचघरको नजिकै एसियन महाविद्यालय भन्ने रहेछ, त्यहाँ गएँ। त्यहाँ गइसकेपछि सङ्गीत विशेषज्ञ सन्तबहादुर गौतम, उहाँको नाम, गुरु, हाम्रा गुरु, आदरणीय गुरुलाई म नमन पनि गर्छु अहिले। उहाँ अहिले पनि सिकाउनुहुन्छ, हामीभन्दा युवा पनि हुनुहुन्छ। हाम्रो कलाधर पौडेल दाईसँग उहाँले पढ्नु भएको रहेछ ताजल क्याम्पसमा, त्यो कुरा पनि गर्नुहुन्थ्यो, एक स्कुलमा पनि पढ्नु भएको रहेछ, त्यो कुरा गर्नुहुन्थ्यो। त्यसपछि उहाँसँग मैले सिकेँ। 2075 सालमा मैले चाहिँ नि सङ्गीत सिकेँ र उहाँले एक पियानो पहिलो र दोस्रो प्याकेज सिकेको मलाई चाहिँ ऊ पनि दिनुभएको छ, प्रमाणपत्र पनि दिनुभएको छ। र अब यो यस्तो प्रमाणपत्र दिनुभएको छ। अब यसले अब जागिरबाट रिटायर भइसक्यो, यो प्रमाणपत्रले त गर्नु त के गर्ने हो र, तर यो प्रेरणाको स्रोत भयो। यस्तो प्रमाणपत्र पनि मैले पाएको छु। अब चाहिँ नि यो उल्टो गरी यसरी देखियो, यो प्रमाणपत्र पनि छ। यसले मलाई के गर्यो भनेदेखि थप प्रेरणा दिएको छ, थप प्रेरणा पनि दिएको छ, चुनौती पनि दिएको छ। किनभने मैले फेरि गर्न पऱ्यो नि, प्रमाणपत्र लिएर मात्र त भएन, त्यसको स्टेटस त मेन्टेन गर्नु पऱ्यो। त्यही क्रममा छु। र उहाँले मलाई चाहिँ नि स्केलको अवधारणा स्पष्टसँग सिकाउनु भयो। स्केल चाहिँ नि जुनसुकै ठाउँबाट पनि सारेगम निकाल्न सकिने। त्यसपछि CDEF CDEFGAB, त्यस्तै तरिकाले C sharp, D sharp, F sharp, G sharp, A sharp आदि यी चाहिँ नि स्केलहरू 12वटा स्केलहरूको अवधारणा पनि क्लियर कट भयो र सबै स्केलबाट सारेगम निकाल्न सकिने अभ्यास पनि मैले गर्न सिकेँ। उहाँले चाहिँ नि हेर्दा त चाहिँ नि स्केल कति ठुलो कुरो हो भन्ने जस्तो पनि लाग्न सक्छ, तर स्केल चाहिँ मेजर कुरा नै रहेछ। स्केल अनुसार कुन गीत कुन स्केलबाट गाउने, कुन स्वरमा कस्तो खालको स्वर हुन्छ गीतको, त्यसलाई त्यो स्केलमा फिट गर्ने भन्ने कुरा कर्डसहित त्यो कुरा रहेछ। त्यो चाहिँ नि स्केलको अवधारणा स्पष्ट भयो। र उहाँले जय जय सरस्वती जय सावित्री जय जय वेदमाता जय गायत्री भनेर त्यो भजन पनि मलाई गाउन सारेगममा फिट गरिदिनु भयो र त्यसले गर्दा अरू थप प्रेरणा मलाई दियो। र स्केलहरू मेजर स्केल, माइनर स्केल अब चाहिँ नि को अवधारणा स्पष्ट भयो। शुद्ध स्वरहरू प्रयोग गरेर बजाइन्छ भने त्यो मेजर स्केलतिर जान्छ र कोमल स्वरको प्रयोग हुँदा माइनर स्केल हुँदो रहेछ, ग कोमल भयो भने माइनर स्केल हुँदो रहेछ। यस्तो खालको अवधारणा सिक्ने पाइयो, सौभाग्य पाइयो। त्यसपछि सिक्दै सिक्दै जाँदा अब ओम नमः शिवाय बजाउन थालियो। राग भूपालीमा गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय, यो चाहिँ नि मेरो चाहिँ नि युवा गुरु प्रवीण गुल्बे, नासिकका प्रवीण गुल्बेले बजाउनु भएको राग भूपालीमा फिट गर्नुभएको त्यो बन्दिस पनि हेरेँ मैले। त्यसपछि त्यो गोविन्द जय जय बजाउन सिकिसकेका थिएँ त्यो एसियन महाविद्यालयमा नजाँदै। र त्यसपछि यही क्रममा ओम नमः शिवाय अनि अरू अरू भजनहरू पनि पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर भन्ने चाहिँ नि यो लोकगीत पनि, त्यसपछि अनि चाहिँ नि यो नानीको सिरैमा इन्द्रकमल फुल फुल्यो यो, त्यसपछि यस्तै अनि झमझमे इष्टकोट आयो, के अरे बाँबरी फुलको बोट आयो ढल्काउँदै झमझमे इष्टकोट भन्ने त्यो, त्यसपछि यस्ता लोकगीतहरू बजाउन सिकेँ। त्यसपछि तिनमा फेरि मलाई के इच्छा भयो भने कृष्ण भजन, राम कृष्णका भजनहरू पनि त्यस्तै तरिकाले फिट गर्न पाए हुन्थ्यो, रचना गर्न पाए हुन्थ्यो भन्ने भएर भजन पनि रचना गर्न थालेँ। अब एउटा भजन श्याम बनी प्रभु आए भन्ने भजन बनाएँ। पहिले चाहिँ नि यसको प्रेरणा कहाँबाट भएको भनेदेखि पुट्टपर्तीमा गएर चाहिँ नि साई बाबाको दर्शन गरेर आइयो, त्यहाँ धामको दर्शन गरेर आइयो, 3 दिन बसियो। त्यही क्रममा तिरुपति पनि गइएको थियो। मेरो सहयात्री कल्पना शर्माजी र अनि सुपुत्र डाक्टर आशुतोष गेवाली, उनी अहिले जर्जियामा छन्। हामी तिनवटा छोरालाई लिएर हामी चाहिँ नि गयौँ। गएर चाहिँ नि त्यहाँ पुट्टपर्तीमा पनि दर्शन गऱ्यौँ अनि कार्यक्रममा सम्मिलित भयौँ। त्यसपछि तिरुपति पनि गयौँ। तिरुपतिमा भने त्यतिखेर दर्शन गर्न पाइएन, निर्माणाधीन रहेछ मन्दिर, धेरै अप्ठ्यारो भयो, बाहिरबाट दर्शन गरेर आयौँ, यस्तो समस्या परेको थियो। त्यसपछि त्यहाँबाट आइसकेपछि अब त्यसपछि अब हाम्रो चाहिँ नि यात्रा को क्रम चल्यो र त्यो साई बाबालाई भेटेर आइसकेपछि पनि थप मलाई चाहिँ सङ्गीतप्रति रुचि बढ्यो। अहिले रश्मि भारद्वाज भन्ने एकजना विदुषी हुनुहुन्छ, उहाँले चाहिँ नि बडो राम्रो कीर्तनहरू सारेगममा फिट गरेर गाउनुहुन्छ, त्यो सिकाउनुहुन्छ। त्यो पनि मैले केही सुनेँ उहाँको पनि, र त्यसले थप प्रेरणा मिल्यो, मलाई भजन बनाउने प्रेरणा मिल्यो। श्याम बनी प्रभु आए छुट्दछ भवको बन्धन सारा प्रभुको दर्शन पाए। एउटा साई बाबाको दर्शन गरेपछि त्यो प्रेरणा मिल्यो कीर्तन बनाउने। अर्को कुरा मञ्जरी, श्रीकृष्ण मञ्जरी माताजी भन्ने हुनुहुन्थ्यो कमलादीमा, त्यो आश्रम थियो मञ्जरी आश्रम, श्रीकृष्ण मञ्जरी आश्रम गणेश स्थान, कमलादी गणेश स्थानको नजिकै थियो। त्यहाँ मेरो पिताजीले एक वर्षसम्म दिनदिनै गएर उहाँलाई एक अध्याय भागवत सुनाउनु भयो। उहाँले वैष्णव र वेदान्ती मान्छे खोज्नु भएको, वेदान्तमा आचार्य गरेको वैष्णव पनि भएको त्यस्तो मान्छे संजोगले जुट्न गाह्रो, तर उहाँको भाग्यले अब पिताजीसँग कहाँबाट भेट भएछ र अनि उहाँले चाहिँ अनुरोध गर्दा पिताजीले मान्नुभएछ। त्यहाँ गएर चाहिँ नि एक वर्षमा भागवत भन्नुभयो। मैले पनि एक हप्ता त त्यो भन्ने सौभाग्य प्राप्त गरेँ, पिताजी बाहिर कता केही विशेष कामले गएको अवस्थामा। त्यसले पनि प्रेरणा, सङ्गीतप्रति रुचि बढ्यो, भागवतप्रति रुचि श्रद्धा बढ्यो। यस्तै घटनाले गर्दाखेरि मैले अनि 2074 सालमा पिताजी गइसकेपछि अनि उहाँले सिकाएको सङ्गीतलाई पुनर्जीवित गर्न सकिन्छ कि भन्ने अवधारणा आयो र त्यो सबल भएर बस्यो र म हार्मोनियम किन्न गएँ, पियानो ल्याएँ, त्यसपछि सिकेँ। त्यसपछि अब सङ्गीत निरन्तर सिकिराखेको छु जे जति सक्छु। अब अहिले जे होस् एकछिन आनन्द लिन त पाइन्छ, हरे राम गाउन सकिन्छ। पछि फेरि के विचार भयो भने केही एक महिना जति हुन लाग्यो, एक महिना जति हुन लाग्यो, 6वटा क्लास त भइसके, अब आज 7औँ क्लास हुने हो। र पछि नेपाल अनलाइन म्युजिकमा पाल्पा निवासी खेम थापाले, जसले चाहिँ नि ललित कला विभागबाट स्नातकोत्तर गर्नुभयो सङ्गीतमा, उहाँले नेपाल अनलाइन म्युजिक भन्ने उहाँको च्यानल छ, त्यसबाट सङ्गीत सिकाउने गर्नुहुन्छ, धेरै सरल ढङ्गले सिकाउनुहुन्छ। त्यसपछि उहाँसँग अनुरोध गरेर उहाँलाई चाहिँ नि उहाँ फेरि क्लास लिन आउनुहुँदो रहेछ। अनुरोध गरिसकेपछि उहाँले सँग अनुरोध गरेर यहाँ अहिले किर्तिपुर निवासमा आउन थाल्नुभयो करिब एक महिना अगाडिदेखि, चैत महिनादेखि, अहिले त वैशाख 9 गते भयो। उहाँ आउनुहुन्छ, बुधबार र शुक्रबार आउनुहुन्छ, त्यो 2-3 बजेतिरको समयमा। त्यसपछि हाम्रा मेरा सहपाठी मित्र प्राध्यापक कृष्णप्रसाद आचार्यलाई पनि अतिथि बनाएर उहाँ पनि ले पनि हार्मोनियम किन्नुभएको छ, तबला छ, सब छ। उहाँ पनि सङ्गीतप्रति रुचि राख्नुहुन्छ। त्यो उहाँलाई अतिथि बनाएर मैले चाहिँ नि थप फेरि गुरु खेम थापाज्यूबाट केही सङ्गीत थप सिक्ने प्रयास गरेको छु, भजन कीर्तनहरू अरू नयाँ नयाँ कुराहरू सिक्ने प्रयास गरेको छु। अब दुईवटा क्लास बाँकी छ र यसरी सङ्गीतप्रति रुचि बढ्यो र आफूले मात्रै सिकेर हुँदैन, अरूलाई पनि आफूले सिकेको कुरा हस्तान्तरण गर्नुपर्छ, सिकाउनुपर्छ भन्ने कुराले प्रेरित भएर मैले यो गर्दैछु। सबैमा नमस्कार। अब क्रमशः यो।